बिहानको ब्रेकफास्ट बनिँदैछ। गाई दुहुनु दुन्देरी बोकेर अहिले चाहिँ गोठमा आइपुग्यो।
चाहिँ पर्यो भने त अलैँची बारीतिर गएको।
यो चाहिँ लास, यो अलैँची फाल्नु थाल्यो। मेरो बुढीले सिस्नु घारी अलैँची बगानको खतरा फाल्दैछ है।
सम्झी अलि
साले टोकेर हात
अब चाहिँ बिहानको ब्रेकफास्ट बनिँदैछ। आजको ब्रेकफास्ट चाहिँ हाम्रो करेला फ्राई हुँदैछ, यहाँनिर बनाउँदैछ मेरो बुढीले। अनि यहाँ चाहिँ दाल पनि सिटी लाग्दैछ। गोठमा जान आँटेको गाई दुहुनु दुन्देरी बोकेर यहाँ पानी खोलेको लागि
म चाहिँ एकछिनमा आउँछ।
अब हामी चाहिँ बाटो लागेको। अहिले चाहिँ गोठमा आइपुग्यो। गाईलाई खोलिदिँदैछ, गाई दुहुन आँट्दैछ। यहाँनिर हाम्रो फुच्चे मिथुन गाई हाम्रो।
खै मुङ्ग्रा
पानी परेको होइन, छिट्याएको होइन।
यसपालि साह्रै राम्रो रहेछ हौ समय नि, घाम पानी बहुतै।
यो चाहिँ हाम्रो खेत, ऊ पारि चाहिँ हाम्रो गाउँको, अनि ऊ माथि चाहिँ हाम्रो घर मकैबारी।
पानी भरियो होला भाइ परको गोरनले
त्यो जर्किन थाकिरहेको
बा
चाहिँ पर्यो भने त।
यो चाहिँ लास्ट फाइनल प्रडक्ट दुध दुईटा गाईको। यो चाहिँ यत्रो भएछ अहिले। अब 2 महिना जुन जुलाईतिर मात्रै रोप्छ, अहिले बिउ चाहिँ यत्रो भएको छ।
अब चाहिँ हामी अलैँची बारीतिर गएको। टाइम चाहिँ 10 भएको छ बिहानको। यताउता गाई के के को काम गर्दा गर्दा यति भयो। मामसाम खाएर पनि हामी चाहिँ हिँडेको। बाबा चाहिँ अलिक पछि आउनु हुँदैछ। हामी चाहिँ अलैँची बारीतिर लागेको। अब बाबा अनि मेरो हस्बेन्ड चाहिँ त्यहाँ पुग्यो। है म चाहिँ छोडिहाल्छ, बरु म काम गर्न सक्छु। हिँड्नु चाहिँ मलाई साह्रै परेको जस्तो हुन्छ। यहाँ चाहिँ अब गोठ बनाउने नि त बस्ने ठाउँ, त्यही भएर चाहिँ फान्दैछ। अब यहाँनिर गोठ बनाउँछ। अनि चाहिँ यहाँनिर यो पनि उम्रेछ सब्जी, मेरो फेभरेट हो। यो ठुलो भए चाहिँ सुँगुरलाई चारो दिन्छ दिनु चाहिँ, तर अहिले सानोमा चाहिँ सब्जी खाँदा हुन्छ, दाँत चाहिँ मिठो हुन्छ, फ्राई पनि मिठै हुन्छ। ए फ्रेस एकदम चिसो पानी।
ढुङ्गा पो भेटेको थिएँ।
गोठ बनाएको यहाँ चाहिँ अब यहाँनिर बल्ल के हौ जङ्गलमाथि। अब चाहिँ यो पनि सिद्धियो।
यो अलैँची फाल्नु थाल्यो, स्टार्टेड यस्तो भएको छ।
ठुलोहरू पनि कति पाउँछ अनि ठुल्ठुलो। यहाँ लिङ्ग्रो यस्तो पाउँछ।
यहाँ एकछिन मेरो बुढीले सिस्नु घारी अलैँची बगानको खतरा फाट्दैछ है। सिस्नुले हात पोलेर फेरि के गर्नु नि, साह्रो छ नि हौ अलैँची बगानमा काम गर्नु।
चम्ची अलि लाउनु पर्ने त, चम्चीमा उहिले सबैजना लाउनु पर्ने।
पानी मैले काँटाले दुईटा त लगाएको थियो। हामी एकछिन साथी हो, आज चाहिँ 4:30 भयो बेलुका। अब हामी चाहिँ घरतिर लागेको है, रातो पिरै भयो हजुर काम गरेले। अब चाहिँ हामी घर फर्केर जाने। अन्त बाबा चाहिँ ऊ पर हुनुहुन्छ, हात पनि टोकेर रातै भयो यसले उयो पिप्साले टोकेर हात पनि रातै। अब हामी जाँदै